नमस्कार, आज हामी जनगणतन्त्र चिनको शिक्षाको बारेमा छोटो परिचय दिन गइरहेका छौँ। नेपाल एउटा सानो मुलुक, उत्तरतर्फ विशाल चिनले घेरिएको र दक्षिणतर्फ विशाल भारतको बीचमा अवस्थित एउटा भूपरिवेष्टित देश हो र हाम्रो देशको विकासको लागि हाम्रा छिमेकी देशको राजनीतिक अवस्था, त्यहाँको शैक्षिक अवस्था, त्यहाँको आर्थिक अवस्था, त्यहाँको सामाजिक सांस्कृतिक अवस्थाको अवगत हुनु नेपालीको लागि अति आवश्यकता कुरा हो। हाम्रो दक्षिणतिरको मुलुकमा हाम्रो भाषा, वेशभूषा, संस्कृति, धर्मको कारणले गर्दा धेरै नेपालीहरूले भारतको बारेमा जानकारी लिइरहेको अवस्था छ, किनकि लाखौँ लाख नेपालीहरू रोजगारको सिलसिलामा वर्षेनी भारतका विभिन्न गल्लीहरूमा सडक निर्माणदेखि भौतिक तथा अन्य कामको लागि जाने आउने काम जारी रहन्छ भने उत्तरतर्फ रहेको विशाल चिनको बारेमा अधिकांश नेपालीहरूलाई जानकारी भएको छैन, किनकि त्यहाँको भाषा र हाम्रो भाषा बीचमा विविधता छ। भौगोलिक कारणले गर्दाखेरि पनि हिमालयले घेरिएको भूभाग भएकोले पनि आवजावको अवस्था कमजोर छ। त्यस कारणले हामीले चिनको बारेमा बुझ्नु, अध्ययन गर्नु, अनुसन्धान गर्नु र त्यहाँबाट हामीले धेरै आफ्नो देशको हितको लागि ज्ञान तथा प्रवृत्तिको विकास गराउन अति आवश्यक देखिएको छ। अहिले विश्व एउटा अमेरिकी एकछत्र राज चलिरहेको वर्तमान परिवेशमा अथवा शीतयुद्धको समाप्तिपछि एक ध्रुवीय विश्व भइरहेको अवस्थामा अहिले चिनले त्यसलाई कटअप गरेर विश्वमा एउटा नयाँ शक्तिको लागि चिन उदाइरहेको छ। आर्थिक दृष्टिकोणले, प्राविधिक दृष्टिकोणले, सैनिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले पनि चिन एउटा विश्व महाशक्ति रूपमा उदाउन गइरहेको अवस्थामा हामीले चिनको शिक्षा नीतिको बारेमा, त्यहाँको शिक्षाको अवस्थाको बारेमा बुझ्नुपर्ने अति आवश्यक हुन्छ। त्यसै सन्दर्भमा चिनको शिक्षाको बारेमा हामीले छोटो चर्चा गर्न गइरहेका छौँ। निश्चित पनि चिन विशाल देश हो, विभिन्न देशहरूबाट घेरिएको र भीमकाय मुलुक हो र त्यसको बारेमा हामीले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, शिक्षाप्रेमी, बुद्धिजीवी तथा विद्यार्थी वर्गहरूमा चिनको शिक्षाको बारेमा छोटो परिचय दिने एउटा जमर्को गरिरहेका छौँ। सर्वप्रथम चिनको छोटो परिचय दिन गइरहेका छौँ। चिनको आधुनिक नाम जनगणतन्त्र चिन हो। पूर्वी एसियामा अवस्थित विश्वकै जनसङ्ख्याको दृष्टिकोणमा पहिलो र भूगोलको दृष्टिकोणले रुस र क्यानाडा पछाडि तेस्रो मुलुक चिन हो। चिनलाई रिपब्लिकन जनगणतन्त्र चिन पनि भन्ने गरिन्छ। निश्चित पनि लामो समयसम्म गरिबीको माखे साङ्लोमा जकडिएको विश्वका धेरै मुलुकहरूले साम्राज्यवादी नीतिले शासन सञ्चालन गरेको चिनमा सन् 1949मा चिनका महान दार्शनिक माओ सेतुङको नेतृत्वमा सञ्चालन भएको त्यहाँको कम्युनिस्ट पार्टीको आन्दोलनले एउटा चिनमा एउटा जनगणतन्त्र चिन स्थापना गराउन सफल भएको थियो। विश्वकै सबभन्दा ठुलो मुलुक, सबैभन्दा धेरै गरिब भएको, दुखी भएको मुलुक, त्यहाँ धेरै किसिमका युद्धबाट पिल्सिएको चिनलाई स्वतन्त्रता दिलाउनको लागि त्यहाँको कम्युनिस्ट पार्टी, जसको नेतृत्व कमरेड माओ सेतुङले गर्नुभएको थियो, उहाँले 1949मा स्वतन्त्रता प्राप्त गराइसकेपछि त्यहाँको कम्युनिस्ट शासन व्यवस्था अनुसार राज्य सञ्चालन भइरहेको छ चिनमा। र अहिले चिनको जनसङ्ख्या हेर्ने हो भनेपछि 1.4 बिलियन यो 2019को जनगणना अनुसार रहेको पाउँछौँ हामीले। यसको क्षेत्रफललाई 9.6 मिलियन लगभग पाइन्छ भनेपछि चिनको राजधानी बेजिङ रहेको छ र चिनको सबैभन्दा ठुलो सहरलाई साङ्घाई भनिन्छ।
साक्षरता प्रतिशतलाई हिसाब गर्ने हो भने सन् 2018 को तथ्याङ्क अनुसार 96% साक्षरहरू रहेका छन्, जबकि चिन स्वतन्त्रता हुँदा अथवा चिनमा जनगणतन्त्र स्थापना हुनु पूर्व सन् 1949मा 20% मात्र साक्षरहरू थिए। जनघनत्व प्रति व्यक्ति 154 वर्ग किलोमिटर रहेको छ र प्रति व्यक्ति आय $16,830 रहेको पाउँछौँ हामीले। र चिनको समाजवादी व्यवस्थामा 9 वर्ष एउटा कम्पलसरी एजुकेसन अनिवार्य पढ्नुपर्ने सरकारी तौरबाट निःशुल्क अनिवार्य शिक्षाको व्यवस्था गरिएको छ भने चिनमा 23वटा प्रान्तहरू छन्। यसरी विश्वमै एउटा नयाँ शक्तिको रूपमा कसैलाई हेप्ने चेप्ने होइन, सबैको एउटा संरक्षकको रूपमा उदाइरहेको चिनको राजनैतिक अवस्था, शैक्षिक अवस्था, भौगोलिक अवस्था, सांस्कृतिक अवस्थाको बारेमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अवगत हुनुपर्ने देखिन्छ। यसै गरी भनिन्छ कम्युनिस्ट शासन व्यवस्था भयो भने त्यहाँ धर्म गर्न पाइँदैन, त्यहाँ राजनीतिक दलहरू सञ्चालन हुन हुँदैनन्, त्यहाँ एकदलीय शासन हुन्छ भन्ने पनि सुनिन्छ। र हाम्रो छिमेकी मुलुक विशाल चिनको धार्मिक अवस्था के छ, त्यहाँको राजनैतिक अवस्था के छ भन्ने सम्बन्धमा केही तथ्याङ्कहरू यहाँ छ। चिनमा सन् 1918 को तथ्याङ्क अनुसार कुनै पनि धर्ममा चासो नराख्ने 74.5% व्यक्तिहरू रहेका छन्। बुद्धिज्महरू 18.3%, क्रिस्चियनिटी 5.2%, इस्लाम 1.6% र अन्य धर्मावलम्बीहरू 0.6% चिनमा रहेका छन् भने चिनमा अहिले शासन सञ्चालन गरेको चिनिया कम्युनिस्ट पार्टीले शासन सञ्चालन गरेको छ। उसकै नीति सिद्धान्त र विचार अनुसार चिन समग्र चिनको अहिले विकासको चरणमा अगाडि लम्किरहेको छ भने चिनमा एउटा चिनिया कम्युनिस्ट पार्टी मात्र नभएर नन कम्युनिस्ट पार्टीहरू 8वटा छन्। Chinese Communist Party, China Ji Huang Party, Chinese Peasant and Workers Party, China Democratic Legislation Society, China National Democratic Construction Associations, China Associations for Promoting Democratic Revolutionary Communist Party of Kuomintang गरेर चिनमा यसरी 8वटा पार्टीहरू हाल क्रियाशील रहेका छन्। यसै गरी विश्वकै सर्वशक्तिमान रूपमा उदाइरहेको चिनको आर्थिक अवस्था अस्वाभाविक रूपबाट आश्चर्यजनक तरिकाले वृद्धि भइरहेको पाइन्छ। त्यहाँको अवस्थालाई हेर्ने हो भनेपछि केही वर्षको आर्थिक वृद्धि दरको डाटालाई हेर्दा सन् 1980मा वार्षिक 2.32% का दरले वृद्धि भइरहेको अर्थतन्त्र 1909मा ठिक डबल 4.11% दरले वृद्धि भएको पाइन्छ भने 2000 सनमा आएर हेर्दा 7.4%ले वृद्धि भएको थियो। सन् 2010 सालमा 13.89%ले वृद्धि भएको अर्थतन्त्र 2020मा आएर 18.72%ले वृद्धि भइरहेको छ। यसरी हेर्दा विश्व अर्थतन्त्रमा अहिले दोस्रो स्थानमा रहेको चिन अबको केही वर्षमै पहिलो नम्बरमा पर्ने प्रबल सम्भावना देखिएको छ, जसको लागि शोषित पीडित राष्ट्रहरू, उत्पीडित मुलुकहरूले एउटा साहस र आशाको भरोसाको रूपबाट चिनलाई हेरिरहेका छन् भने केही संसारभरि आफ्नो शक्ति बल साम्राज्य कायम गराउने राष्ट्रहरूले चिनको उदयबाट उनीहरूको निद्रा भङ्ग भएको छ। विभिन्न किसिमका षड्यन्त्र र वाक युद्धहरू, बिजनेस युद्धहरू चलिरहेको अवस्था छ। अब हामी जाउँ चिनको शिक्षा सम्बन्धी छोटो छलफल गरौँ। त्यहाँको शैक्षिक उद्देश्य के छ त? चिनको प्रमुख उद्देश्य त्यहाँको कामदार वर्गका जनताका छोराछोरीहरूलाई व्यावसायिक, प्राविधिक, नैतिक र कम्युनिस्ट सिद्धान्तसँग आधारित व्यक्तित्व निर्माण गर्ने शिक्षाको उद्देश्य रहेको छ। अहिलेको सूचना र प्रविधि युगमा विश्व जगतमा एउटा नैतिकवान व्यक्ति स्थापना गराउने प्रमुख लक्ष्य लिएको चाइनाको शिक्षा नीति रहेको छ। र अब्जेक्टिभ अफ चाइना एजुकेसनमा यस्तो छ: The aim of China's socialist education into enables everyone who receives an education to develop morally, intellectually and physically, and to become workers with the socialist conscience and culture. हो, यसरी माध्यमिक विद्यालय, प्राथमिक विद्यालयको प्रमुख उद्देश्य नै कामदार वर्गका छोराछोरीहरूलाई प्राविधिक तथा व्यावसायिक र आत्मनिर्भर हुने शिक्षा दिने रहेको छ भने त्यहाँको उच्च शिक्षाका पनि एकदम विशिष्ट पहिचान सहित विश्वमा अग्रस्थानमा रहेको हामीले पाउँछौँ। चिनको हायर एजुकेसनका विशेषताहरूलाई हामी यस दुई तिनवटा बुँदामा यसरी व्यक्त गरेको पनि पाइन्छ। के छ त त्यहाँको उच्च शिक्षा जसले विश्वमा सर्वशक्तिमान आर्थिक हिसाबले, शैक्षिक हिसाबले, प्राविधिक हिसाबले लम्काउनको लागि सहयोग गर्ने शिक्षाका विशेषताहरू निम्न रहेका छन्। Enrollment and public funding for higher education continue to see double digit growth, shift from an elite system to mass system, more openness in allowing for providing investment in higher education, more focus on quality for education to develop more comprehensive skill and capabilities for increasingly globalization's workers demands, strong economics oriented for international cooperative programs, increasing use of ICT in education access and delivery system. यसरी आश्चर्यजनक तरिकाबाट त्यहाँको कम्युनिस्ट पार्टीको नेतृत्वमा चिनले अद्भुतपूर्वक विकास गरिरहेको हामीले पाउँछौँ। अब त्यहाँको करिकुलम कसरी बनेको छ, त्यसले के कुरालाई मार्गदर्शन गरेको छ भन्ने सम्बन्धमा करिकुलम रिफर्मलाई यसरी राखिएको छ। नलेज ट्रान्समिसन यसका विशेषताहरू छन्, जसले लर्निङ how to learn, त्यस्तै सब्जेक्ट सेन्टर करिकुलमहरू छ, balance, integrated and elective curriculum, abstract curriculum जसमा essentials knowledge and skill for life long learning, यसै प्यासिभ लर्निङका कुराहरू छन् जहाँ प्रब्लम सल्भिङका विषयहरू रहेका हुन्छन्, Explicit identifications and select evaluation जसमा improvement center evaluation, centralizations in curriculum control, control governments, local authorities and schools. यसरी केन्द्रले बनाएको पाठ्यक्रमलाई त्यहाँका स्थानीय प्रदेश प्रान्तहरूले त्यसको नियन्त्रणमा निश्चित दायराभित्र विकास गरेर आफ्नो स्थान अनुसार प्रयोग भएको हामी पाउँछौँ। यसै गरी करिकुलमलाई अझै चिनको शिक्षाको पाठ्यक्रमलाई तीन किसिमबाट हेर्ने गरिएको छ। एउटा बेसिक करिकुलम, एक्सटेन्डेड करिकुलम र एउटा रिसर्च करिकुलम। आधारभूत तहको एउटा त्यसलाई व्यापक चिजहरूलाई समेट्ने टाइपको र अनुसन्धानमूलक पाठ्यक्रम गरेर तीन किसिमबाट पाठ्यक्रमको विकास, निर्माण र कार्यान्वयन भएको पाउँछौँ हामीले, जसलाई बेसिक करिकुलम अन्तर्गत subject curriculums reflecting common basic requirements in all fields of study, जसमा Chinese, mathematics, foreign language mainly English, chemistry, physics, politics, social studies, nature, physical educations, ideology and morality, music, fine art and labour studies, यी कुराहरू एउटा बेसिक करिकुलमभित्र यिनी विषयहरू भएको हामी पाउँछौँ। यसै गरी एक्सटेन्डेड करिकुलम अन्तर्गत limited extended curriculum, restrictive electives by all student, जसमा जस्तै एक्जाम्पलमा school culture activities and class team activities, public affairs, labours, community service and social practice, as well as various special educational topics identified by the state. यसै इन्डिपेन्डेन्ट एक्सटेन्डेड करिकुलम, एक्सटेन्डेड करिकुलमलाई पनि दुई भागमा बाँडिएको छ, लिमिटेड एक्सटेन्डेड करिकुलम, एउटा इन्डिपेन्डेन्ट Extended curriculum, यसमा electives taken by student independently and extensions of the subjects content for the basic curriculum and other learning activities such as literature, appreciated nature, science, music and arts. यसै गरी रिसर्च करिकुलममा यो विशेष गरेर हायर एजुकेसनको लागि, उच्च शिक्षाको लागि यो रिसर्च करिकुलमलाई प्राथमिकता दिएको छ। Beginning with questions, focus on research to solve problem posed by the world. Provide students the opportunity to develop independent abilities, teamwork and practice experience. यी कुराहरू रिसर्च करिकुलममा पर्दछन्। उदाहरणको लागि primary students academics growth, the use of students pocket change, a comparative study on the growth of indoor and outdoor buttons strawberries. Examples junior higher secondary schools students designs of a living quarter, supermarket shopping survey and experimental study on the militants of vitamin C contains in alpha. यसरी चाइनाको शिक्षा एउटा अतुलनीय रूपबाट विकास भइरहेको पाउँछौँ र त्यहाँको शैक्षिक स्ट्रक्चर हामी तुलनात्मक हिसाबले हामी नेपालको शिक्षा हेर्दा पूर्व प्राथमिक विद्यालय, आधारभूत विद्यालय, माध्यमिक विद्यालय, उच्च शिक्षा, ब्याचलर डिग्री टाइपको छ भने चाइनाको शैक्षिक संरचनालाई, स्ट्रक्चरलाई प्राइमेरी, प्री प्राइमेरी 1 देखि 2 वर्ष, कतै 1 वर्षको प्री प्राइमेरी छ, कतै 2 वर्षको प्री प्राइमेरी छ। बेसिक एजुकेसन 1 कक्षादेखि 6 कक्षासम्म आधारभूत शिक्षा, जुनियर सेकेन्डरी स्कुल 3 वर्षको छ, सिनियर सेकेन्डरी स्कुल 3 वर्षको, bachelor level or under graduate program 4देखि 5 वर्षको छ भने मास्टर प्रोग्राम 2देखि 3 वर्षको छ, डक्टरेट प्रोग्राम 3 वर्ष यहाँ सञ्चालन भएको छ। अझै चिनको शैक्षिक संरचनालाई, स्ट्रक्चरलाई व्यापक रूपबाट हामी यसरी पनि व्याख्या गर्न सक्दछौँ। जस्तै प्री स्कुल जो किन्डर गार्डन मेथडबाट सञ्चालन हुन्छ, प्राइमेरी स्कुल 6 वर्षको प्राइमेरी स्कुल हुन्छ, कक्षा 1, 2, 3, 4, 5, 6 कक्षासम्मलाई हामी प्राइमेरी स्कुल भन्ने गरेका छौँ। त्यसै गरेर जुनियर मिडल स्कुल 3 वर्षको छ, कक्षा 7, 8, 9। यसरी चिनमा कक्षा 9सम्म अनिवार्य, सबैले पढ्नै पर्ने, निशुल्क, सम्पूर्ण जनताहरूले कुनै पनि शिक्षामा लगानी गर्नु नपर्ने किसिमको व्यवस्था छ। र प्राइमेरी एजुकेसन र प्राइमेरी स्कुल र जुनियर मिडल स्कुल पूर्णतया सरकारी र अनिवार्य रूपबाट सञ्चालन भएको छ भने सिनियर मिडल स्कुल अथवा अप्पर सेकेन्डरी स्कुलमा गइसकेपछि विद्यार्थीहरूले विभिन्न चाहना अनुसार, रुचि अनुसार, क्षमता अनुसार, परिस्थिति अनुसार, देशको आवश्यकता, विद्यार्थीको आवश्यकता अनुसार आफ्ना विषयहरू रोज्ने र छान्ने अवसर सिर्जना गरिएको छ। त्यसको आधारमा त्यहाँ धेरै सिनियर मिडल स्कुल अथवा अप्पर सेकेन्डरी स्कुललाई धेरै भागमा विभाजन गरेर सञ्चालन गरिएको छ। जस्तै सेकेन्डरी प्रोफेसनल स्कुल, कुनै पेसामा जानको लागि तयार गराउने विद्यालयहरूलाई सेकेन्डरी प्रोफेसनल स्कुल, यो 3 वर्ष कोर्स राखिएको छ। त्यसमा भोकेसनल हाई स्कुल, त्यसमा विभिन्न किसिमका पेसा व्यवसायको सिप सिकाउने विद्यालयहरू, जसको पनि कोर्स 3 वर्ष कोर्स छ। सिनियर मिडल स्कुल, यसमा पनि 3 वर्ष कोर्सहरू छ। यसरी अप्पर सेकेन्डरी स्कुललाई higher education professional school, professional school of higher एजुकेसनको रूपमा पनि विभाजन गरेको पाइन्छ। चिनको शैक्षिक संरचनालाई अब हायर एजुकेसनतर्फ जानुपर्दा हायर एजुकेसन त्यहाँ ब्याचलर लेभलमा अथवा यसलाई अन्डर ग्रेजुएट प्रोग्राम भनिन्छ। स्नातक तहलाई साधारणतया दुई किसिमको स्नातक तह छ। त्यसमा एउटा प्राविधिक डाक्टर इन्जिनियर टाइपको स्नातक तहका कक्षाहरूमा 5 वर्ष कोर्स रहेको छ भने साधारण स्नातकको लागि 4 वर्षको कोर्स रहेको हुन्छ। त्यसरी ब्याचलर लेभललाई हामी 4 देखि 5 वर्षको अवधिको रूपमा चिनमा प्रयोग भएको पाउँछौँ भने मास्टर लेभलमा पनि जो अति संवेदनशील प्राविधिक सेक्टरमा डाक्टरहरू, इन्जिनियरहरू टाइपको मास्टर डिग्रीमा 3 वर्ष कोर्स रहेको छ भने अन्यमा 2 वर्ष कोर्स रहेको छ। र मास्टर डिग्री स्नातकोत्तर उत्तीर्ण गरिसकेपछि अनुसन्धान तहमा 3 वर्ष कोर्स क्रिएट गरिएको छ, जसलाई डक्टरेट प्रोग्राम भनेर भन्ने गरिन्छ। यसरी हामीले यसो हेर्दा चिनको शिक्षा कस्तो रहेछ त, त्यहाँका प्री प्राइमरी स्कुलहरू, प्री स्कुलहरू, मिडिल स्कुलहरू, हाई स्कुलहरूलाई त्यहाँको पढाइ लेखाइ हेर्दाखेरि त्यहाँ विभिन्न प्रकारका विद्यालयहरू हुन्छन्, जस्तै full time school, part time school, boarding स्कुलको रूपमा त्यहाँ सञ्चालन भएको भेटिन्छन्। हामी 1 देखि 3 वर्ष अवधिमा सञ्चालन हुने विभिन्न किसिमका कामदारहरूले उद्योग धन्दामा काम गर्नेका छोराछोरीहरूले पढ्ने एउटा पार्ट टाइम आफ्नो अनुकूल समयमा पढ्न पाउने विद्यालयको व्यवस्था सरकारले गरिदिएको छ। र हरेक प्री प्राइमेरी स्कुलको किन्डर गार्डन मेथडबाट सञ्चालन गरिन्छ। ऊ बिच विद्यार्थीहरू खेलेर सिक्ने एउटा अवसरको सिर्जना गरिएको हुन्छ। त्यस्तै गरेर प्राइमेरी एजुकेसन सामान्यतया चिनमा 6 वर्षमा प्राथमिक विद्यालयमा विद्यार्थी भर्ना हुन्छ र 12 वर्षसम्मको अवधिलाई प्राइमेरी एजुकेसनको एज मानिएको छ। यो 6 वर्षे कोर्स छ प्राइमेरी एजुकेसन। र अर्को कुरा चिनमा हरेक कक्षामा सेमेस्टर सिस्टम छ। एक वर्षमा अथवा एउटा कक्षामा दुईटा सेमेस्टर हुन्छन्। एक वर्षमा 38 हप्ता पढाउने गरिन्छ भने 13 हप्ता छुट्टीको व्यवस्था गरिएको छ। र प्रत्येक विद्यालयमा विद्यार्थीहरूलाई खाजा खाने, खाना खाने व्यवस्था गरिएको हुन्छ। र त्यहाँका स्कुललाई स्टेट स्कुल अथवा पब्लिक स्कुल भनेर हामीले त्यहाँको प्राइमेरी स्कुलहरूलाई भनेको पाइन्छ। यसरी चाइनाको स्कुलहरूलाई यो किसिमबाट पनि देखाउन सकिन्छ। Pre school, primary schools, junior high school, senior high school, vocational secondary schools, including skills worker schools, त्यसै युनिभर्सिटी, हायर भोकेसनल कलेजहरू, यसरी युनिभर्सिटी र इम्प्लोइमेन्ट, यो च्यानलको आधारमा पनि चिनमा शिक्षा अगाडि गएको हामी देखाउन सक्दछौँ। यसरी चिनको प्राइमेरी एजुकेसनलाई हामीले भन्यौँ यो 5-6 वर्षको अवधिको छ। 5-6 वर्ष भन्नाले यहाँ एडल्ट एजुकेसन पनि हुन्छ। उमेर पुगेका, पढाइबाट वञ्चित भएका व्यक्तिहरू अपग्रेडिङ भएर 6 वर्षको क्लासलाई 5 वर्षमा पनि पुरा गर्ने वातावरण पनि सिर्जना गरिएको हुन्छ। यसरी यहाँका सब्जेक्टमा moral education, Chinese language, mathematics, social studies, natural science, physical education, music, arts and labour service यी कुराहरू रहेका छन्। सेकेन्डरी एजुकेसन माध्यमिक विद्यालयलाई हामीले भन्यौँ दुई किसिमका छन्, lower secondary education, upper secondary education. प्रत्येक तह 3 वर्षको हुन्छ। अर्को शब्दमा भन्नुपर्दा कक्षा 7, 8 र 9 लाई लोवर सेकेन्डरी स्कुल भनिन्छ। यो 3 वर्ष कोर्स छ। यसमा अनिवार्य पढ्नै पर्ने, यो सर्वसुलभ छ, निःशुल्क छ। सबैको चाहना, रुचि, क्षमता अनुसार यहाँ कुनै किसिमको पब्लिकले शिक्षामा लगानी गर्नु पर्दैन। टिचिङ शुल्क, खाजा शुल्क, लेखाइ पढाइदेखि सबै कुराहरूको व्यवस्था राज्यले गरिदिएको हुन्छ। यदि कसैले पनि पढ्दैन भने यसलाई त्यो व्यक्ति, त्यसका अभिभावकहरू दण्डित हुने एउटा कानुनी व्यवधान पनि राखेको छ। यसबाट हामीले पनि हाम्रो जस्तो देशमा सिक्नुपर्ने कुराहरू छ। हामी आधारभूत तह कक्षा 8लाई मानेका छौँ भने यसलाई अनिवार्य गर्नुपर्ने आवश्यकता देखिएको छ। यसै गरी अप्पर सेकेन्डरी स्कुल पनि 3 वर्ष छ। यो पनि senior middle school, vocational high school, secondary professional school, सबै धेरै किसिमबाट चिनमा शिक्षालाई प्रयोगमा ल्याएको पाइन्छ। अब हामी चिनको हायर एजुकेसनको बारेमा हेरौँ। हामीले भन्यौँ विद्यालय तहको शिक्षा पास गरिसकेपछि हरेक व्यक्ति उच्च शिक्षामा प्रवेश गरेको हुन्छ। जन्मजात भएका प्रतिभालाई, अन्तर्निहित क्षमतालाई क्रमशः pre primary school, primary school, secondary स्कुलबाट व्यवस्थापन गर्दै, फलाउँदै, फुलाउँदै, फक्राउँदै हायर एजुकेसनमा पुग्ने क्रममा त्यो व्यक्तिलाई एउटा विशिष्टीकरण शिक्षामा प्राप्त गर्ने अवसर हुन्छ। को विद्यार्थी के बन्न चाहन्छ, उसको चाहना के छ, क्षमता के छ, त्यसको आधारमा उच्च शिक्षा प्रवेश गर्ने एउटा सहज वातावरण सिर्जना भएको छ। र चिनको स्नातक तहको शिक्षा 4 देखि 5 वर्षको छ, जसलाई हामी ब्याचलर लेभल भन्ने गर्दछौँ। यसलाई 3 वर्ष हायर एजुकेसन प्रोफेसनल स्कुलमा पढ्नुपर्ने हुन्छ भने अर्को 3 प्रोफेसनल हायर एजुकेसनको रूपमा पनि हामीले लिएका छौँ, पाउँछौँ। यसरी मास्टर प्रोग्राम पनि 2 देखि 3 वर्षको छ चिनमा। ल कोर्स मास्टर डिग्रीलाई दुई किसिमले विभाजन गरिएको छ, कोर्स बेस्ड र रिसर्च बेस्ड। कुनै प्रशासनिक काम, शैक्षिक काम, विषय विज्ञताको कामको लागि कोर्स बेस्ड छ भने एउटा अनुसन्धानको लागि एउटा रिसर्च बेस्ड, दुई किसिमका करिकुलम, दुई किसिमका युनिभर्सिटीहरूबाट मास्टर प्रोग्रामहरू सञ्चालन भएको छ। त्यस डक्टरेट प्रोग्रामहरू पनि 3 वर्षे चिनमा व्यवस्था गरेको हामीले पाउँदछौँ। यसरी चिनको शैक्षिक अवस्थालाई हेर्दा हायर एजुकेसन यसरी सञ्चालन गरेको छ भने शिक्षाको अर्को महत्त्वपूर्ण पाटो, चिन एउटा विकासोन्मुख मुलुक हो। त्यहाँ हजारौँ लाखौँ लाख किसानहरू छन्, मजदुरहरू छन्, उद्योग धन्दामा काम गर्ने, कल कारखानाहरूमा काम गर्ने, कृषि फाँटहरूमा काम गर्ने, जसले चाहिँ आफ्नो उपयुक्त समयमा उपयुक्त शैक्षिक वातावरण नपाएर उमेर बढी भइसकेका व्यक्तिहरूलाई पनि निरन्तर शिक्षा दिने, शिक्षा भने जन्मदेखि मृत्यु पर्यन्तसम्म सञ्चालन हुने एउटा प्रक्रिया भएकोले सबैलाई सधैँ निरन्तर शिक्षा दिइरहनको लागि एउटा चिनले एउटा नयाँ किसिमको एडल्ट एजुकेसन पनि सञ्चालन गरेको छ। प्रौढहरूले, वयस्कहरूले पढ्ने विद्यालयहरू, त्यो पनि सानो प्राइमेरी तहदेखि स्नातकोत्तर तहसम्मका विद्यालयहरू आवश्यकता अनुसार, परिस्थिति अनुसार full time, part time, offline, online, रेडियोबाट, पत्राचारबाट, हुलाकबाट, यी विभिन्न माध्यमबाट पढ्न पाउने, फुर्सदको बेला पढ्न पाउने, त्यसमा कुनै बाउन्ड्री सीमा नभएको शैक्षिक योग्यता बढाउने अवसर सिर्जना गर्नको लागि कोही व्यक्ति पनि शिक्षाको ज्योतिबाट वञ्चित नहुन्, समग्र चिन समृद्धिको बाटोमा हातेमालो गरेर अगाडि लम्कोस् भन्ने उद्देश्यले चिनमा एडल्ट एजुकेसनको लागि धेरै प्रकारका विद्यालयहरू छन्, जस्तै worker primary school, adult primary schools, peasant primary school विभिन्न ठाउँमा रहेका छन् भने त्यस्तै गरेर प्राइमेरी स्कुलबाट उत्तीर्ण भएका विद्यार्थीहरू आवश्यकता अनुसार, स्थान अनुसार, परिस्थिति अनुसार worker secondary school, adult secondary school, peasant secondary school खोलिएका छन् भने त्यसैलाई निरन्तरता दिँदै सर्ट साइकल भोकेसनल कलेजहरू, tertiary vocational technical schools, specialize secondary schools, lower secondary vocational schools, adult higher education, यसरी एडल्ट प्रौढ शिक्षा पनि चिनमा अगाडि बढेको हामी पाउँछौँ। यसैलाई अझै क्लियर हुनुको लागि चिनले प्रौढहरूको लागि, वयस्कहरूको लागि, विद्यालय उमेरभन्दा बढी भएका व्यक्तिहरूले निरन्तर जीवन पर्यन्त शिक्षा कसरी दिन सकिन्छ त भनेर एउटा शैक्षिक संरचना बनाएर एडल्ट एजुकेसन स्ट्रक्चर बनाएर लागू गरेको हामी पाउँछौँ, जो यसरी चार्टमा हामी हेर्न सक्छौँ। Adult education structure, kindergarten, pre primary class, regular secondary क्लासहरू, सेकेन्डरी क्लासहरूलाई पनि यहाँ ए सर्किट भोकेसनल कलेज, बीमा टेटरी, Vocational technical schools, specialized secondary schools, technical worker schools, secondary lower vocational school यसरी विभाजन गरिएको छ। युनिभर्सिटीहरू, मास्टर प्रोग्राम, डक्टरेट प्रोग्रामहरू पनि राखेको छ। सामान्यतया प्रौढ अथवा वयस्क शिक्षालाई यो तरिकाबाट चिनले अगाडि बढाइरहेको हामीले पाउँछौँ। अब चिनको मूल्याङ्कनको आधार के छ त? शिक्षाको स्तरीकरण, ग्रेडिङ कसरी गरेको छ त भन्ने सम्बन्धमा त्यहाँका कलेजहरू, त्यहाँका विद्यालयहरू, त्यहाँका युनिभर्सिटीहरूको रिपोर्ट हेर्दा कुनै पनि विद्यार्थीले आफ्नो विषयमा, आफ्नो क्लासमा 85 देखि 100% सम्म ल्याउनेलाई ए ग्रेड, जसलाई एक्सलेन्ट भनेर मानिन्छ। 75 देखि 84% सम्म ल्याउनेलाई बी ग्रेड, गुड भनेर मापन गरिन्छ। 64 देखि 74 सम्म पर्सेन्ट ल्याउनेलाई सी ग्रेड, एभरेजको रूपमा लिने गरिएको छ भने 60 देखि 64%लाई डी ग्रेड, पासको रूपमा लिएको छ। 0 देखि 59%लाई ई ग्रेड मानिएको छ। नेपालको तुलना गर्ने हो भने हामी धेरै कमजोर छौँ। हामीले 32% ल्याउनेलाई उत्तीर्ण गराउने सिस्टम राखेका छौँ। अहिले ग्रेडिङ सिस्टमले पनि हाम्रो अवस्था धेरै नाजुक छ। त्यस कारणले यहाँबाट हामीले सिक्नुपर्ने छ, अनुसरण गर्नुपर्ने छ। यसरी चिनको ग्रेडिङ सिस्टम यस्तो रहेको पाउँछौँ हामीले। र अब त्यहाँको विद्यालय सञ्चालन अवधि के कस्तो हुन्छ त भन्ने बारेमा त्यहाँको गर्मी बिदा 6 हप्ता हुन्छ, चिसो बिदा 4 हप्ता हुन्छ। विद्यालय सञ्चालन बिहान 7:30 बजेदेखि दिउँसो 6 बजेसम्म विद्यालय सञ्चालन गरिन्छ र विद्यालयभित्रै विद्यार्थीहरूलाई खानाको व्यवस्था हुन्छ, घर जानुपर्ने अवस्था हुँदैन। र कमजोर विद्यार्थीहरूलाई साँझमा सेल्फ स्टडी क्लासहरूको व्यवस्था गरिएको हुन्छ। समयअनुसार उपयुक्त वातावरण सिर्जना मिलाएर होमवर्क गर्ने कमजोर विद्यार्थीहरूको लागि एउटा यो सेल्फ स्टडी क्लासको व्यवस्था मिलाइएको छ। प्राथमिक तहमा हरेक विद्यार्थीहरू प्रतिदिन 6 देखि 7 घन्टा विद्यालयमा रहन्छन्, खाजा खाना विद्यालयमै खान्छन् भने माध्यमिक तहका विद्यार्थीहरू 12 देखि 14 घन्टा विद्यालयमा बस्ने वातावरण मिलाइएको हुन्छ। र यो अवधिभित्र सम्पूर्ण प्र्याक्टिकल, खाना, नास्ता, फिजिकलका सम्पूर्ण कुराहरू विद्यालयमा नै व्यवस्था गरेको हुन्छ। एउटा अनौठो, रमणीय र अनुकरणयोग्य वातावरणमा शिक्षा दिने परिपाटी चिनमा बसालिएको छ। त्यसै गरी त्यो सबैभन्दा सर्वश्रेष्ठ शिक्षा दिने गुरुलाई त्यहाँ स्यालेरीको हिसाबले त्यति धेरै नभए पनि सबैभन्दा सम्मानित व्यक्ति, धेरै जानेको, अनुभव गरेको सहनशील व्यक्तिलाई छानेर शिक्षण पेसामा प्रवेश गराइन्छ। उसको रुचि अनुसार, उसको विषयको क्षमता अनुसार शिक्षण पेसामा लगाइन्छ र त्यसले अरू कुनै पनि आर्थिक समस्या, स्वास्थ्य सम्बन्धी समस्या, घरायसी समस्या रेखदेख गर्नु पर्दैन। सम्पूर्ण टिचरको व्यक्तिगत जीवनमा आइपर्ने सम्पूर्ण समस्याहरू राज्यले लिएको हुन्छ, उसलाई स्वास्थ्यको ग्यारेन्टी हुन्छ। अन्य घर परिवारहरूको लालन पालनको राज्यले रेखदेख गरिरहेको हुन्छ। त्यस कारण शिक्षकको प्रमुख उद्देश्य भनेपछि कसरी सबैभन्दा बेस्ट विद्यार्थीहरू निर्माण गराउने भन्नेतर्फ ध्यान केन्द्रित हुन्छ र टिचरहरूलाई राम्रो किसिमको तालिमको व्यवस्था हुन्छ, निरन्तर फिडब्याकको वातावरण सिर्जना गरिएको हुन्छ। टिचर ट्रेनिङलाई हेर्ने हो भने प्रत्येक 5 वर्षमा 360वटा क्लास यति घन्टा टिचरले चाहिँ ट्रेनिङ गर्नुपर्ने अवस्था हुन्छ। 120वटा क्लास आवर्स थियो, त्यस्तो व्यवस्था गरिएको छ। त्यसरी यस टिचर ट्रेनिङको लागि नेसनल टिचर ट्रेनिङ प्रोग्रामहरू निरन्तर सञ्चालन भएको पाउँछौँ हामीले। प्रोजेक्ट अफ एक्जाम्पलरी भन्ने टिचर ट्रेनिङ त्यहाँ चलिरहेको पाउँछौँ। प्रोजेक्ट अफ रुरल की टिचर ट्रेनिङ, दुर्गम ठाउँमा रहेका शिक्षकहरूलाई कसरी तालिम दिने त्यस्तो किसिमको व्यवस्था त्यहाँ छ। प्रिन्सिपलको ट्रेनिङलाई पनि प्रति 5 वर्ष 240वटा ट्रेनिङका क्लासहरू प्रिन्सिपललाई तालिम लिनुपर्ने एउटा नियम बनाइएको छ, जसको लागि नेसनल स्कुल प्रिन्सिपल ट्रेनिङ प्रोग्रामहरू half year sabbatical levels every 5 year यस्तो किसिमको व्यवस्था मिलाइएको छ, जहाँबाट समग्र विश्वलाई एउटा नयाँ सन्देश, नयाँ दृष्टिकोण, नयाँ विचार, नयाँपन दिने एउटा वातावरण सिर्जना भएको, विशाल विश्वकै सबैभन्दा धेरै जनसङ्ख्या भएको जनगणतन्त्र चिनको शिक्षाबाट हामी नेपालीहरूले पनि धेरैभन्दा धेरै ज्ञान अनुभव लिने, त्यहाँका विद्यालय र नेपालका विद्यालयहरू एउटा भगेनी सम्बन्ध स्थापना गराउने, चाइनाका विश्वविद्यालय र नेपालका विश्वविद्यालयहरूको भगेनी सम्बन्ध, टिचरहरू प्रोफेसरहरूको अनुभव आदान प्रदान, विद्यार्थीहरूको अनुभव आदान प्रदान, त्यहाँका प्रयोगात्मक क्रियाकलापहरूको अनुभव आदान प्रदान जस्ता कामहरू लिन सक्यौँ भने नेपालले निश्चित पनि उपलब्धि प्राप्त गर्नेछ। हरेक विद्यार्थीहरू कसरी पढेको विषयमा व्यावहारिक रूपमा रूपान्तरण हुन्छ त्यसको आधारमा मापन गर्ने सिस्टम छ। त्यसकारणले चिनको शैक्षिक गतिविधिको बारेमा छोटो जानकारी दिने प्रयास गरिएको छ। समग्र विशाल भीमकाय चिनको बारेमा हामीले थोरै कुरा राखेर हुँदैन। त्यसकारणले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले कसरी थप ज्ञान प्राप्त गर्न सकिन्छ, थप अनुभव लिन सकिन्छ भनेर एउटा भोक सिर्जना गराउनको लागि छोटो चिनको शैक्षिक जानकारी दिने प्रयास गरिएको हो। यसमा केही थप सुझाव सल्लाह दिनको लागि अनुरोध गर्दै केही शैक्षिक जानकारी यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।